जुन चाहिँ 73 वर्षको प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले मिटिङ गर्ने कार्यकक्षमा नेपालको चाहिँ कुनै पनि चुच्चे नक्सा भएको म्याप राखिएको छैन। उहाँ बस्ने कार्यकक्षमा पनि सेतो खालको ढाकेर म्याप राखिएको छ। आजदेखि कुकुर तिहार सुरु भयो। जुन चाहिँ आफ्नै सरदर दाजु भन्ने इन्डियाको प्राइम मिनिस्टर मोदीलाई तिहार नआउँदै उहाँले चाहिँ नेपालको लिम्पियाधुरा, लिपुलेख, कालापानी भएको चुच्चे नक्सा गिफ्ट दिइसक्नु भएको छ। जेनजीहरूलाई चाहिँ डिस्क्रिमिनेसन गरेको छ। जेनजीहरूलाई कसरी डिस्क्रिमिनेसन गरेको छ भन्दाखेरि यो भेदभाव हुनुमा जेनजीहरूको चाहिँ जुन चाहिँ लोवर हाउस भन्छ, जुन चाहिँ प्रतिनिधि सभामा सांसद हुनको लागि 25 वर्षको उमेर हद टेकेको छ र अप्पर हाउस छ, अप्पर हाउसमा जुन चाहिँ 60 जना हुन्छ, जुन चाहिँ राष्ट्रिय सभामा त्यहाँ चाहिँ 35 वर्षको हदम्याद तोकेको छ र राष्ट्रपति हुनुमा त्यहाँ चाहिँ 45 वर्षको हदम्याद तोकेको छ। त्यसले गर्दाखेरि यो जेनजीहरूलाई चाहिँ यो संविधानले डिस्क्रिमिनेसन गरेको छ। 17औं सेन्चुरीमा जुन चाहिँ तरिकाले विलियम पिट जुन चाहिँ 24 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ 19 वर्ष बेलायतको चाहिँ प्राइम मिनिस्टर भएर शासन गर्नुभयो। त्यसले गर्दाखेरि यङ्गर जेनेरेसनले यो सरकार चलाउन सक्दैन भनेर जुन चाहिँ यो हद म्याद तोकिएको छ, यो संविधानमा, यो संविधान चाहिँ जलाउनु पर्ने अवस्था आएको छ। यहाँ पाल्नुहुने सबै पत्रकार साथीहरू लगायत अग्रज व्यक्तित्वहरू र जेनजी पुस्ताका भाइ बहिनीहरू, विशेष गरी जुनै पनि देशमा जुन चाहिँ आन्दोलन हुन्छ त्यसले मात्र परिवर्तन ल्याउँछ। त्यही परिवर्तन ल्याउने क्रममा विशेष गरी गएको भाद्र 23 र 24 तारिक जेनजी पुस्ताहरूले हाम्रो देश नेपालमा जुन चाहिँ तरिकाले एउटा परिवर्तनको लागि 24 घन्टामा सत्ता परिवर्तन गर्ने काम गरे, त्यो चाहिँ संसारको 195वटा देशमध्ये त्यो पहिलो देश बनेको छ। र त्यही सिलसिला अनुसार अहिलेसम्म जुन चाहिँ तरिकाले परिवर्तन भयो यो सत्ता, त्यो चाहिँ अहिले जेनजी पुस्ताहरूको फर्मा सरकार बनेन। त्यो चाहिँ अघि जेनजीको वक्ताले भनेर गइसक्नुभयो। यो हुनको मुख्य कारण तपाईहरूलाई म प्रस्ताउन चाहन्छु। किन भन्दाखेरि यो सरकारले किन यसरी जेनजीहरूको माग पुरा गर्न सकेको छैन भन्दा यो चाहिँ सरकार कसरी बनेको छ र विशेष गरी अहिलेसम्म के काम गरिरहेको भन्ने बारेमा यो चाहिँ के छ भन्दाखेरि जुन चाहिँ नेपाल सरकारमा हुँदाखेरि जति पनि यो अहिले अधिकार क्षेत्रमा नियुक्ति हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै अहिलेको यो जाँचबुझ सहयोग आयोग अख्तियारमा भयो, लेखा समिति भयो, सबैमा यो कुन तरिकाले चाहिँ त्यहाँ नियुक्ति हुन्छ भन्दाखेरि त्यहाँको अधिकार प्रमुखहरू जुन चाहिँ लोकसेवाबाट सामान्य ज्ञानबाट जुन चाहिँ तरिकाले उनीहरू एउटा लोकसेवा पास गरेर खरदार हुँदै तपाईँको चाहिँ उपसचिव सचिव हुँदै उनीहरू चाहिँ रिटायर हुन्छ। जब रिटायर भएपछि उनीहरू चाहिँ के हुन्छ, 45 वर्षपछि उनीहरू चाहिँ अधिकारको प्रमुख हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले जुन चाहिँ जेनजीहरूको माग पुरा गर्न सकेको छैन। किन भन्दाखेरि जेनजीहरूलाई चाहिँ अहिले जुन चाहिँ तरिकाले यो सरकारले काम गरेको छ, यो सरकारले काम गरेको चाहिँ किन भन्दाखेरि जेनजीको फर्ममा किन छैन भन्दाखेरि यो चाहिँ मेनली पुरानो संविधानलाई टेकेको हुँदाखेरि यो चाहिँ के छ भन्दाखेरि जेनजीहरूलाई चाहिँ डिस्क्रिमिनेसन गरेको छ। जेनजीहरूलाई कसरी डिस्क्रिमिनेसन गरेको छ भन्दाखेरि यो भेदभाव हुनुमा जेनजीहरूको चाहिँ जुन चाहिँ लोवर हाउस भन्छ, जुन चाहिँ प्रतिनिधि सभामा सांसद हुनको लागि 25 वर्षको उमेर हद तोकेको छ। र अप्पर हाउस छ, अप्पर हाउसमा जुन चाहिँ 60 जना हुन्छ, जुन चाहिँ राष्ट्रिय सभामा त्यहाँ चाहिँ 35 वर्षको हदम्याद तोकेको छ र राष्ट्रपति हुनुमा त्यहाँ चाहिँ 45 वर्षको हदम्याद तोकेको छ। त्यसले गर्दाखेरि यो जेनजीहरूलाई चाहिँ यो संविधानले डिस्क्रिमिनेसन गरेको छ। अर्को कुरा तपाईहरुलाई चाहिँ इक्जाम्पल दिन माग्छु, जुन चाहिँ बेलायत भन्ने देशमा 17औं सेन्चुरीमा जुन चाहिँ तरिकाले विलियम पिट जुन चाहिँ 24 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ 19 वर्ष बेलायतको चाहिँ प्राइम मिनिस्टर भएर शासन गर्नुभयो। त्यसले गर्दाखेरि यङ्गर जेनेरेसनले यो सरकार चलाउन सक्दैन भनेर जुन चाहिँ यो हद म्याद तोकिएको छ, यो संविधानमा, यो संविधान चाहिँ जलाउनु पर्ने अवस्था आएको छ। र मैले अघि तपाईहरुलाई भनिसकेँ, जुन चाहिँ अधिकार प्रमुखहरू चाहिँ ले किन चाहिँ यो जेनजीहरूको माग पुरा गर्न सक्दैन भन्दाखेरि जेनजीहरूलाई जुन चाहिँ 78 जनालाई हत्या गर्यो पूर्व सरकारले, अनि भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी कटघरामा उभाउने र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने थियो र विदेशमा भएको पैसा रिपार्टेसन गर्ने थियो, त्यो किन गर्न सक्दैन भन्दाखेरि मैले तपाईहरुलाई भनिसकेँ, जुन चाहिँ लोकसेवाबाट पास हुँदै गएको सचिवसँग पुग्ने जुन चाहिँ खालको प्रचलन छ र त्यही सचिवहरू चाहिँ त्यो पूर्व जुन चाहिँ सरकारसँग मिलेर त्यही भ्रष्टाचारी नेताहरूसँग मिलेर धेरै न धेरै यिनीहरूले चाहिँ के गरेको हुन्छ, भ्रष्टाचार गरेको हुन्छ। त्यही भ्रष्टाचार गर्ने चाहिँ अख्तियारमा अहिलेको चाहिँ जाँचबुझ आयोगमा, तपाईँको चाहिँ लेखा समितिमा र यो सिबिआईतिर हुन्छ भने उनीहरूले चाहिँ आफ्नो गुरुहरूलाई चाहिँ कहिल्यै पनि उनीहरूले चाहिँ तपाईँको कारबाही गर्दैन। त्यसले गर्दाखेरि जबसम्म यो पुरानो संविधानलाई फालेर अन्तरिम संविधान जारी हुन्न र निष्पक्ष खालका स्वतन्त्र व्यक्तित्वहरू जेनजीबाट, जेन वाइबाट, जेन एक्सबाट त्यहाँ जाँदैन, तबसम्म यो अहिले बनेको जुन चाहिँ जाँचबुझ आयोगहरू यिनीहरूले चाहिँ कुनै पनि हालतमा यो भ्रष्टाचारीहरू र विशेष गरी यो हत्याराहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउन सक्दैन। त्यसैले गर्दाखेरि जुन चाहिँ जेनजीहरूले चाहिँ यो आन्दोलन तथा यो क्रान्तिबाट यो सत्ता परिवर्तन गर्यो, यो सत्ता परिवर्तन गर्दाखेरि जुन चाहिँ तरिकाले तपाईहरूले सत्ता परिवर्तन गर्दाखेरि जुन एउटा राष्ट्रघाती खालको चाहिँ सरकार परिवर्तन भएको छ र तपाईहरूले देख्नुहुन्छ। किन भन्दाखेरि मैले यो सरकारलाई यो ब्लेम लगाएको भन्दाखेरि तपाईहरूको यो अहिले जुन चाहिँ 73 वर्षको प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले मिटिङ गर्ने कार्यकक्षमा नेपालको चाहिँ कुनै पनि चुच्चे नक्सा भएको म्याप राखिएको छैन। उहाँ बस्ने कार्यकक्षमा पनि सेतो खालको ढाकेर म्याप राखिएको छ। आजदेखि कुकुर तिहार सुरु भयो, जुन चाहिँ आफ्नै सरदर दाजु भन्ने इन्डियाको प्राइम मिनिस्टर मोदीलाई तिहार नआउँदै उहाँले चाहिँ नेपालको लिम्पियाधुरा, लिपुलेख, कालापानी भएको चुच्चे नक्सा गिफ्ट दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई एस्योर के गराउँछु भन्दाखेरि यो जेनजीले जुन चाहिँ तरिकाले आन्दोलन गर्यो, यो विद्रोह गर्यो, यो यस्तो खालको विद्रोहहरू चाहिँ धेरै देशमा भयो। 1986मा फिलिपिन्स भन्ने राष्ट्रमा 4 दिनमा सत्ता पल्टियो र त्यहाँको चाहिँ राष्ट्रपति मार्कोसलाई देशद्रोही मुद्दा लगाएर अनि त्यसपछि उसले चाहिँ स्विस ब्याङ्कमा झन्डै ओभर 2 बिलियन US dollar राखेको थियो। त्यहाँ सत्ता पल्टेपछि त्यो पैसा चाहिँ रिपार्टेसन गरेर फिलिपिन्समा लगेर के गरियो भन्दाखेरि देश समृद्धि बनाउनमा युटिलाइज गरियो र जेनजी पुस्ताहरूलाई जेनजी पुस्ता जस्तै 1989मा रोमानिया भन्ने देशमा 7 दिनमा सत्ता कायापलट भयो। 7 दिनमा सत्ता पल्टियो र 7 दिनमा पल्टेपछि झन्डै 1500 जना युवाहरूको चाहिँ त्यहाँ के भयो, शहीद भयो। त्यो शहीद भएपछि जुन चाहिँ तरिकाले अन्तरिम सरकार चाहिँ पुरानै सरकारसँग मिलेर उनीहरूले के गर्यो भन्दाखेरि त्यो शहीदहरूलाई र त्यहाँ घाइते भएकोहरूलाई चाहिँ के गर्यो भन्दाखेरि देशद्रोहीको मुद्दा लगाएर कोहीलाई फाँसी दिने र कोहीलाई जन्म कैद दिने काम गर्यो। त्यसले गर्दाखेरि नेपालमा पनि तपाईँहरूले अहिले देख्नुभएको छ, जेनजीहरूको नाममा चाहिँ यो आन्दोलन भयो, जेनजीहरूले गरे, तर चाहिँ यहाँ सम सर्ट अफ जेनजीहरू चाहिँ बिकिसकेको छन्। किन भन्दाखेरि म नेपाल आएको अहिले 1 महिना 8 दिन भयो, जब यो आन्दोलन भएपछि म आएँ र मैले रिसर्चको काममा आज मात्र मैले रियल जेनजीहरूको कार्यक्रममा यो सामेल हुने मौका पाएँ। किन भन्दाखेरि यो सामेल हुने मौकामा मैले चाहिँ यही रियल जेनजीहरूको खोजीमा थिएँ, जुन चाहिँ यो रियल जेनजीको यो आज कागजको टुक्रा पाएँ। यो कागजको टुक्रामा रहेछ तपाईँको चाहिँ 20 जना रियल जेनजीहरू जुन चाहिँ फिल्डमा काम गरेको थिए। यहाँ रवि किरण अहिले आइसक्नु भएको छ, जुन चाहिँ उहाँहरू जस्तो जेनजी भाइ बहिनीहरू, स्पेसली किशोरी कार्की बहिनीसँग म अघि भर्खर मात्र बोलेको थिएँ, उहाँ चाहिँ अहिले पूर्व जाँदै हुनुहुँदो रहेछ। खटिएको रियल जेनजीहरूको खोजी छ अहिले। किन भन्दाखेरि उहाँहरू जस्तो रियल जेनजीहरू चाहिँ अब फिल्डमा आउने बेला भएको छ। अब यो देश चाहिँ कसरी चलेको रहेछ, विशेष गरी यो देश कसरी चलेको रहेछ भन्दाखेरि पश्चिमाहरूले चलेको रहेछ भन्ने क्लियर भइसक्यो। सिआइए र रले चलाएको रहेछ भन्ने भइसक्यो। सिआइएले अहिलेसम्म चाहिँ संसारमा झन्डै 50 टु 60वटा देशमा गृहयुद्ध बनाइसक्यो र रले झन्डै 20वटा देशमा गृहयुद्ध बनाइसक्यो र नेपालमा धेरै पटक चाहिँ सरकार ढालेर उठाउने काम गरिसक्यो। त्यसले गर्दाखेरि अब this is the time to wake up है। अब यो चाहिँ हाम्रो अन्तिम लडाइँ हुन्छ। यो चाहिँ किन भन्दाखेरि जेनजीहरूले सुरुवात गर्यो र अब चाहिँ देशद्रोही भर्सेस राष्ट्रभक्त र यो भ्रष्टाचारी भर्सेस चाहिँ न्यायप्रेमी जनताहरू र विशेष गरी अब जेनजी चाहिँ एकजुट, जेनजीमा पनि जुन चाहिँ अस्ति चाहिँ जुन चाहिँ भाइहरूले पार्टी खोल्यो, त्यो पार्टी खोल्ने भाइहरूले चाहिँ अरूको लहै लहैमा लागेर पार्टी खोल्ने होइन। किन भन्दाखेरि जेनजीहरूको यो अभियान र जेनजीहरूको यो चाहिँ विद्रोहले चाहिँ आएको सरकार छ। अब त्यो सरकारलाई चाहिँ जेनजीहरूले नै रिप्लेस दिनुपर्छ। त्यसले गर्दाखेरि विशेष गरी अब जेनजीहरू युनाइट हुन एकदमै जरुर छ र विदेशमा रहेको 80 लाख नेपालीहरू र स्पेसली नेपालमा रहेको 3 करोड नेपालीहरू र यसमा रहेको जति पनि राष्ट्रभक्तहरू नेपालीहरू छन्, उनीहरू चाहिँ एकजुट भएर अगाडि बढ्यो भने हामीहरूले चाहिँ किन भन्दाखेरि यो देशलाई चाहिँ बचाउन सकिन्छ। त्यसले गर्दाखेरि जुन चाहिँ स्लोगन लिएर आएको छ, save the nation build the nation भन्ने, जुन चाहिँ पहिला राष्ट्र जोगाउँ र राष्ट्र बनाऊ भन्ने अभियानलाई चाहिँ अगाडि लाँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।